यति खायो रे, उति खायो रे। हिजोको दिनमा विनयजङ बस्नेतले लाखौँ ऋण गरेर बेवारिसे लास जलाएको कसले देख्यो त? देख्यो कसैले?
कहिलेकाहीँ यस्तै हुँदो रहेछ भन्ने कुराहरूलाई लिएर अगाडि आउनुहुन्छ भने मैले विश्वास गर्छु।
यो चाहिँ अहिलेको हालचालैको ताजा फोटो, ताजा फोटो।
अहिले बिहानको अहिले बिहानको
हजुर, यो बिचमा त तर उहाँहरू होइन काठमाडौँमा हुँदा हुँदै पनि तर यो बिचमा सँगसँगै कहिले पनि देखिनु भएन नि त, खास कारण चाहिँ के होला?
टिका टिप्पणी गर्दा चाहिँ राम्रो हुन्न जस्तो लाग्छ। त्यो त
जसले निस्वार्थ भावनाले निस्वार्थ सेवा गरिरहेको हुन्छ त्यसको मूल्याङ्कन नहुँदाखेरि मान्छे कहिलेकाहीँ विचलित हुन्छ। त्यो केही समयको लागि उहाँ विचलित हुनुभएको मात्रै हो।
6 वर्षदेखि विनयजङले लास जलाउँदै गर्दाखेरि मिडियाहरू कहाँ थिए? आज जुन अभिव्यक्ति विनयजङको बारेमा विरोध गरिरहेछ ती व्यक्तिहरू कहाँ थिए?
दर्शकवृन्द नमस्ते, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हाम्रो फ्रेममा यहाँले देखिरहनु भएको छ नेपाली कङ्ग्रेस महिला सङ्घका केन्द्रीय सदस्य निरु खड्का हुनुहुन्छ। सँगसँगै उहाँ चाहिँ सामाजिक अभियन्ता अर्थात् एउटा चाहिँ व्यवहार सब व्यवस्थापनका प्रमुख विनयजङ बस्नेतको चाहिँ उहाँ दिदी पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ व्यवहारिक सब व्यवस्थापन महिला विभागका प्रमुख पवित्र लामा हुनुहुन्छ। यहाँहरू दुवैजना म हार्दिक स्वागत गर्छु।
धन्यवाद। धन्यवाद।
हजुर, अब विशेष गरिकन त अहिले सामाजिक सञ्जाल हेर्ने हो भने चाहिँ विनयजङ सरको चाहिँ विभिन्न टिका टिप्पणी भइरहेछ, विभिन्न कुराहरू आइरहेछ होइन। अब अहिले चाहिँ उहाँलाई चाहिँ रिह्याब सेन्टरसम्म लगिएको छ, अब त्यो अवस्थामा पनि उहाँ पुग्नु भएको छ होइन। अब यहाँ त दिदी हुनुहुन्छ, यहाँले अब यहाँको पुरानो चिनजान पनि छ र यहाँले विनयजङ बस्नेत कस्तो व्यक्ति हो भनेर यहाँले भित्रैदेखि नै चिन्नु भएको छ होइन। एकपल्ट विनयजङ बस्नेत चाहिँ कस्तो व्यक्ति हो अलिकति स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद बहिनी। विनयजङको कुरा गरिरहँदाखेरि म आफूलाई असाध्यै नै गर्व लाग्छ। म त यो भन्न चाहन्छु, नेपाल आमाले विनयजङ जस्ता एउटा सपुत छोराहरू अझै जन्माउन् जो राष्ट्रको लागि निस्वार्थ सेवा गरिरहेका छन्। त्यस्ता व्यक्तिहरू बिरलै पाइन्छ जसले आफ्नो सारा सम्पत्ति बेचेर पनि एउटा बेवारिसे लासहरूलाई जुन किसिमले उद्धार गरिरहनु भएको छ, त्यो के को लागि गर्नुभयो त? उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, राष्ट्रको लागि, एउटा मानव जातिको हितको लागि र नेपाली, विशेष गरी नेपाली नागरिकको लागि जुन किसिमको योगदान गर्नुभएको छ, सायद त्यस्ता गर्ने व्यक्तिहरू म आफै पनि त्यो ठाउँमा भइदिएको भए यदि रहेछु भने पनि गर्न नसक्ने काममा उहाँले गर्नुभएको छ। अब विनयजङको मैले कसरी विश्लेषण गर्ने? जुन स्थितिमा मैले विनयजङलाई देखेको थिएँ, मैले भेट्छु, त्यस्तो सामाजिक व्यक्तित्व अघि पनि मैले भनिसकेँ, हामीले पाउन गाह्रो छ। र राष्ट्रले यदि विनयजङ यो स्थितिमा आउनको लागि उहाँलाई जुन किसिमको एउटा अहिले भइरहेको छ, यो त एउटा राष्ट्रले नै हेर्न पर्ने जस्तो मलाई लाग्छ। जसरी उहाँले राष्ट्रको लागि म योगदान एउटा समाजसेवा गरिरहनु भएको छ भने राष्ट्रले पनि त उहाँको लागि गर्नुपर्ने दायित्व हो नि, होइन? आज उहाँले, मैले अघि नै पनि एउटा प्रश्न गरिसकेँ, जो कोही व्यक्तिहरू आफ्नो निजी सम्पत्ति बेचेर होइन एउटा चाहिँ मरेको लासहरूलाई अरूहरूले छुनसम्म पनि घिन मान्छन्, उहाँले त कस्तो भने त्यो लासहरूलाई आफू गएर आफ्नो छोराछोरी, आफ्नो बाउआमा, आफ्नो भाइ बहिनी जस्तो गरी गएर सँगै बसेर बोकेर लगेर जुन किसिमले एउटा योगदान गर्नुभएको छ, त्यो सायद कसैले पनि गर्न सक्दैन। र अहिले उहाँ यो जुन स्टेजमा एउटा आउनु भएको छ, असाध्यै दुःख लाग्दो भएको छ। कुनै न कुनै कारण नभइकन मान्छेले त्यसरी चाहिँ नि आफ्नो कदम यो यसरी अगाडि ल्याउँदैन। र मलाई लाग्छ एउटा कस्तो भने निस्वार्थ काम, निस्वार्थ समाजसेवा जसले गरेको छ त्यसलाई मात्रै थाहा हुन्छ, खुकुरीको चोट अचानोलाई मात्रै थाहा हुन्छ भने जस्तै
हजुर हजुर
जसरी उहाँले एउटा निस्वार्थ भावनाले सेवा गर्नुभएको थियो, सायद उहाँको एउटा सुनवाई नभएको हो कि, काम गर्ने एउटा त्यसको फल खाने अर्को भएको हो कि, र त्यसको चोट चाहिँ उहाँलाई पुगेको हो कि जस्तो पनि मैले एउटा अहिले अनुभव गरिरहेको छु।
हजुर, अब यहाँले एकदमै उहाँको प्रशंसा गर्नुभयो होइन, तर उहाँ चाहिँ अब यसरी धेरै समय पछाडि अब एउटा चाहिँ व्यवहारिक सब व्यवस्थापन गर्दै हुनुहुन्थ्यो, यहाँले भनिहाल्नुभयो कसैले नगर्ने काम होइन उहाँले गर्नुभएको छ, त्यो एकदमै सराहनीय काम छ।
हो,
तर अहिलेको यो स्टेजमा फेरि पनि उहाँ त्यो कुलतमा फर्किनु पर्ने कारण चाहिँ के होला त, के लाग्छ यहाँलाई?
मैले अघि नै पनि भने, जसले निस्वार्थ भावनाले निस्वार्थ सेवा गरिरहेको हुन्छ त्यसको मूल्याङ्कन नहुँदाखेरि मान्छे कहिलेकाहीँ विचलित हुन्छ। त्यो केही समयको लागि उहाँ विचलित हुनुभएको मात्रै हो, तर उहाँ चाँडै रिकभर हुनुहुन्छ, किन उहाँसँग चेतना छ।
केही समय परिस्थितिले गर्दाखेरि आफ्ना नजिकका मान्छेहरूले कहिलेकाहीँ विश्वासघात गरिदिँदाखेरि मनमा चोट पनि पुग्छ।
हजुर, अब यहाँलाई के लाग्छ अहिले जुन तरिकाले चाहिँ विनयजङ बस्नेतको चाहिँ बजारमा हल्ला छ, सामाजिक सञ्जालमा विभिन्न आवाजहरू उठेका छन् होइन, उहाँलाई कतिले अब पैसा खाएको आरोप समेत लगाएका छन् होइन, कतिले के भनेका छन्, अहिले पनि कुलतमा फस्ने अब दुनियाँदारी आरोपहरू त लागिरहेछ उहाँलाई होइन, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हेर्नुहोस्, बजारको हल्ला, यो समाजको हल्ला भन्ने हो भने त यहाँ राम्रो काम गर्ने मान्छेलाई यस्तै यस्तै कुराहरू सुन्नुपर्छ। जसले ठगी गर्छ होइन, जसले चाहिँ अरूलाई झुक्क्याएर कामहरू गर्छ त्यही मान्छेको प्रशंसा हुन्छ यहाँ। आज म मिडियाबाट पनि भाइ बहिनीहरू मार्फत पनि यो के भन्न चाहन्छु भने तपाईँ हाम्रो पनि दायित्व हो, कर्तव्य हो, राम्रो काम गर्नेलाई सेवा, सामाजिक काम गर्नेलाई कसरी चाहिँ प्रोत्साहन गर्ने, उसलाई कसरी हौसला प्रदान गर्ने। तर हाम्रो समाज कस्तो भइदियो भने जसले राम्रो काम गर्छ त्यसैलाई चाहिँ सपोर्ट नगर्ने। त्यही कारणले गर्दा त्यही गरिदिँदै गर्दाखेरि उहाँ एउटा कस्तो भने पहिला त्यस्तै गरेर केही आफ्नो विभिन्न घरायसी कारणले गर्दाखेरि उहाँ केही समय कुलतमा यो फस्नु भएको थियो। तर उहाँ आफै चेतनशील भएर सुधारिएर उहाँ आफैले नै होइन, ओहो म त यस्तो टाइपको मान्छे, म यो मान्छे, मैले आज यसरी हिँड्नुहुन्न, म समाजको लागि भए पनि केही गर्नुपर्छ भनेर उहाँ चेतना उठेर गरेको मान्छे फेरि आज त्यही स्टेजमा कसले पुऱ्यायो त? यो समाजले पुऱ्यायो। म त यो भन्छु कि राम्रो काम गर्नेहरूलाई आज किन प्रोत्साहन गरिँदैन, किन प्रशंसा गरिँदैन?
हजुर हुन्छ, म अहिले दिदीमा फेरि पनि आउँछु, पवित्रजीतर्फ म जान चाहन्छु। अब यहाँ त निकै लामो समयदेखि विनयजङ बस्नेतको सङ्घ संस्थामा रहेर चाहिँ आबद्ध रहेर सँगसँगै सहकार्य गरिरहनु भएको छ होइन। अहिले जुन अवस्थामा विनय सर हुनुहुन्छ, अहिले रिह्याब सेन्टरसम्म पनि उहाँलाई पुर्याइएको छ होइन, के भन्न चाहनुहुन्छ, किन फेरि उहाँ त्यो अवस्थामा फर्किनु भयो, कारण के हुनसक्छ?
कारण अब मान्छेलाई अब यस्तो हुँदो रहेछ कि कहिलेकाहीँ दुःख आयो भने चाहिँ सबैतिरबाट एकैपटक दुःख पीडा चाहिँ त्यो थुप्रिँदो रहेछ कि एकजना व्यक्तिलाई। र उसले कतिसम्म अब हुन्छ नि कहिलेकाहीँ त्यो सहँदा सहँदै त्यसलाई पेल्दा पेल्दै त्यसलाई हुन्छ नि समाधान गरेर लाँदा लाँदै पनि कहिलेकाहीँ मान्छे चिप्लिँदो रहेछ क्या, त्यो सहनै नसक्ने सम्हाल्नै नसकिँदो रहेछ। जस्तै अघि दिजूले भन्नुभयो, मेरो आदरणीय दिदी हुनुहुन्छ होइन, उहाँले भन्नुभयो समाजले आज विनयजङ बस्नेतले यो अवस्थामा पुर्याएको हुनसक्छ भनेर। हामीले मान्छेको कामलाई कहिले पनि मूल्याङ्कन गर्दैन कि। आज 10-20 हजार सहयोग आउँदाखेरि मान्छेले त्यसलाई मात्र हेऱ्यो, तर विनयजङले विगत 7 वर्षदेखि बेवारिसे लास जलाइरहँदाखेरि हिजोको दिनमा विनयजङ बस्नेतले लास कसरी जलायो त भन्नेतर्फ त कसैको ध्यान केन्द्रित भएन नि, त्यो कामलाई त कसैले मूल्याङ्कन गरेन। हिजो विनयजङले नखाई नखाई 1-2 हजार रुपियाँ मागेर पशुपतिमा गएर बेवारिसे लास जलाएको त कसैले देखेन नि। हिजो आफ्नो बाइक धरौटी राखेर त्यो ठाउँबाट पशुपतिबाट लास जलाउँदाखेरि पैसा नपुगेर बाइक आज यहीँ राख्नुहोस् भनेर त्यहाँको मान्छेले भन्दाखेरि त्यो ठाउँमा बाइक राखेर बेवारिसे लास जलाएर आफू हिँडेर गएको दिनहरू त कसैले पनि देखेन नि। तर आज पछिल्लो समय हिजोको दिनमा भनौँ देशमा एउटा लकडाउन भयो होइन, त्यो लामो लकडाउन 3 महिनाको लकडाउनमा फर्स्टचोटि खाना सडकका भोका मानिसहरूलाई खाना खुवाउनको लागि
हजुर
आउनु
विनयजङ बस्नेतले होइन
एकछिन।
खाना नपुगेर हुन्छ नि फर्स्टमा चाहिँ अब के खुवाउने त ती सडकका मान्छेहरूलाई, सडकका मान्छेहरूसँग ती गरिब दुखीहरूसँग खेल्ने विनयजङ बस्नेत हो नि त। आज ती सडकका मान्छेहरूले त उहाँले नजिकबाट निहाल्नु भएको छ। ती व्यक्तिहरू आज भोकै छन्, सडकमा न गाडी चलाएको छ न केही छ, सुनसान छ, सबै घर बन्द छ होइन। ती व्यक्तिहरू कहाँ गयो त? एक दुई छाक मागेर खाने व्यक्तिहरू, तिनीहरूलाई खुवाउनुपर्छ भनेर उहाँले घरमा भएको चिउरा सबै बटुलेर होइन, कहाँ कहाँ के के छ पोका पारेको सबै बटुलेर यति यति खुवाउन गएको थियो क्या फर्स्ट टाइम हामीले, म र विनयजङ बस्नेतले सडकमा। तर जब त्यो खुवाउन सुरु भयो तब भोलिपल्ट मान्छेहरूले कहिले 10 बोरा चामल ल्याइदिए, कहिले 10,000 रुपियाँ सहयोग गरिदिए। तर त्यो पहिलो दुःख चाहिँ कसैले पनि देखेन कि, त्यहाँनिर चाहिँ कसैले मूल्याङ्कन गरेन। जब 10 बोरा चामल आयो विनयजङ बस्नेतलाई, जब 20 बोरा चामल आयो, जब 10,000 रुपियाँ सहयोग आयो, त्यो बेला मात्रै मान्छेले विनयजङ बस्नेतको कुरा काट्न थाले कि विनयजङ बस्नेतले यति खायो रे, उति खायो रे। हिजोको दिनमा विनयजङ बस्नेतले लाखौँ ऋण गरेर बेवारिसे लास जलाएको कसले देख्यो त? देख्यो कसैले?
अहिले जुन तरिकाले अब होइन उहाँको छोरी भनौँ अब बिबिसी महिलाको यो संसारभरिको टप 10मा पर्न एउटा प्रतिभाशाली महिलाको लिस्टमा उहाँको नाम पनि परेको छ, सपना रोका मगर होइन, उहाँको एउटा उहाँले छोरी बनाएर राख्नु भएको छ होइन। उहाँ र उहाँ बिचको एउटा वैमनस्यता त अब सामाजिक सञ्जालमा छताछुल्ल भइसकेको छ होइन। उहाँहरू बिच चाहिँ अब केही चाहिँ मतभेद छ भन्ने कुराहरू आइरहेछ नि। तपाईँ एकदम नजिकको, दुवैजना एकदम नजिक हुनुहुन्छ, खास कारण के हो आज खुलस्त पारिदिनुहोस् न, स्पष्ट पारिदिनुहोस् न।
खास कारण चाहिँ अब त्यो दुईजना स्वयं दुईजना बिचको कुरा हो त्यो होइन। अब मैले एउटा भन्दाखेरि त्यो नहुन पनि सक्छ, त्यो अर्को हुनसक्छ होइन। मैले एउटा कुरा गर्दाखेरि हो नजिक, म बहिनीसँग पनि नजिक।
तर तपाईँ त एकदम नजिकको हुनुहुन्छ नि त।
जब लकडाउनको बेला 3 महिना लामो लकडाउन थियो, त्यो बेला चाहिँ म गाउँमा, त्यो बेला त एकदमै गाह्रो थियो नि त, त्यो कठिन परिस्थिति थियो नि। त्यो परिस्थितिमा चाहिँ गाउँका मानिसहरू चाहिँ काठमाडौँमा एउटा त्यो गाह्रो परिस्थितिमा कोठा भाडा तिर्न सकिँदैन होइन, हामी चाहिँ आफ्नै गाउँ गएर पनि एक दुई छाक भए पनि खाना खाएर बस्न सकिन्थ्यो होला भन्ने अवस्थामा चाहिँ मैले गाउँमा मान्छेहरू लगेर गएको थिएँ त्यो बेला गाडीमा होइन। त्यही बेला 3 महिना लकडाउनमा म घर जाँदाखेरि पछि घर गएर केही समयपछि हाम्रो सपना बहिनी अहिले जुन बिबिसीमा टप 1 नम्बर महिलाको रूपमा पर्नु भएको छ होइन, बहिनी आउनु भएको होइन। त्यहीबाट उहाँले 3 महिना लकडाउनदेखि नै सुरुवात गर्नुभयो यो काम। जब म पनि गर्छु भनेर उहाँले अब मिडियामा पनि बोल्नु भएको थियो, बहिनीले हिजो मलाई सडकबाट उठाएर लिएर आएको हो विनयजङ बस्नेतले, हिजो बुटोलको सडकबाट म आफै विचलित भएर हिँडेको थिएँ भनेर भन्नुभएको छ होइन। त्यहाँबाट विनयजङ बस्नेतले लिएर आएर उहाँलाई घचेडेको व्यक्ति हो होइन। अब हामीले त देखेको कुरा गर्नुपर्छ नि होइन, माया गर्नुहुन्छ, बाउछोरी हो, बाउछोरी भनेर त पछिल्लो समय त प्रचलितै भयो नि, चर्चितै भयो नि होइन। दुईजनाले गरेको कामको पनि धेरै प्रशंसा भयो, त्यही भएर त आज बिबिसीमा नाम आयो नि त बहिनीको होइन, बहिनीले गरेको कामले गर्दाखेरि। र सबैले भन्नुहुन्छ अब सपनालाई एउटा भर्खरको 16-17 वर्षको उमेरको एउटा छोरीलाई एउटा गार्जेन बनेर एउटा बाउको नाम दिएर त अगाडि बढाएको त विनयजङ बस्नेतले हो होइन। त्यही भएर अहिले जुन पछिल्लो समय अब बिबिसीमा नाम परेपछि अब उहाँहरू दुईजनाको बिच वैमनस्य त भयो भन्ने कुराहरू बाहिर आइरहेछ होइन। बहिनीले पनि अब विभिन्न प्रकारका स्ट्याटसहरू लेखिरहनु भएको छ, तर विनयजङ बस्नेत अहिले उपचार केन्द्रमा हुनुहुन्छ होइन, बहिनी पनि बिरामी हुनुहुन्छ। यो अवस्था भनेको चाहिँ टिका टिप्पणी गर्ने, एकअर्कालाई आरोप प्रत्यारोप लगाउने अवस्था नै होइन जस्तो लाग्छ कि यो समय भनेको।
हुन त हो, तर पनि त उहाँहरू बिच त अहिले त जुन तरिकाको पहिला मेलमिलाप देखिन्थ्यो त्यो त पटक्कै छैन होइन। त्यो त त्यहाँबाट स्पष्ट हुन्छ उहाँहरू बिच त केही छ भन्ने कुरा होइन।
त्यो
खास चाहिँ के हुनसक्छ अब बाउ छोरीको त्यति राम्रो सम्बन्ध सँगसँगै सहकार्य गरेर गइरहनु भएको होइन, खास त्यस्तो रिजन चाहिँ के हुनसक्छ होला त त्यसरी छुट्टिनु पर्ने?
रिजन त खास यही हो भनेर मैले भन्न सक्ने मलाई पनि थाहा छैन होइन।
तपाईँले पनि केही कुरा लुकाइरहनु भएको छ होइन?
होइन मैले लुकाएको छैन, म त जे देखेँ त्यही सत्य बोल्ने मान्छे हो। हिजोको दिनमा पनि पवित्रा लामाले चाहिँ जे देख्यो त्यही बोल्छ र विभिन्न मान्छेले त्यो विवादमा ल्याइदिन्छ। मलाई त्यो विवादको कुरा निकालेर कसैको नाम जोडेर कसैको बारेमा नराम्रो भन्नु पनि छैन। मैले जे देख्ने त्यही भन्ने हो। बहिनी म हामी सँगै बस्ने हो, हामी तिनजना विनयजङ बस्नेत, म, सपना बहिनी, हामी तिनजना सँगै बस्ने हो, सँगै सुत्ने हो। बहिनी र म पनि सँगै, बहिनी र म सधैँ सँगै सुत्थेँ होइन। विनय सर आफ्नो रुममा सुत्नुहुन्थ्यो, बहिनीलाई सधैँ काखमा सुताउने मै हो दिदी होइन, दिदी भन्थेँ उहाँले, म बहिनी भनेर माया गर्थेँ र अहिले पनि म माया गर्छु बहिनीलाई होइन। अब दुईजना बिचको ठ्याक्कै कुरा के हो भन्ने मलाई त थाहा छैन होइन। त्यो दुईजना बिच जब अहिले दुवैजना अस्वस्थ हुनुहुन्छ, जब दुवैजना स्वस्थ भएर एउटा बलियो भएर बाहिर आइसके पश्चात दुवैजनाले आफ्नो तर्फबाट कुरा गर्नुहुन्छ होला। तर हामीले चाहिँ बाहिर बसेर टिका टिप्पणी गर्दा चाहिँ राम्रो हुन्न जस्तो लाग्छ।
तर यो बिचमा त तर उहाँहरू होइन काठमाडौँमा हुँदा हुँदै पनि तर यो बिचमा सँगसँगै कहिले पनि देखिनु भएन नि त, खास कारण चाहिँ के हुनसक्छ?
त्यो त अब उहाँहरूलाई नै थाहा होला। हिजोको दिनमा अब विनयजङ बस्नेतले त अब मेरो छोरी हो भनेर, बाउ छोरी हो भनेर त मिडियाको अगाडि चिनाउँदै हिँड्नु भएको थियो नि त। तर अब बहिनीले आज सबैतिर एक्लै हिँडिराख्नु भएको छ भने पनि त्यो उहाँको आफ्नो दिमागको कुरा हो, आफ्नो सोचको कुरा हो। म कतिसम्म मैले विनयजङ बस्नेतलाई चाहिँ मैले सँगै लगेर हिँडाउँदाखेरि ठिक हुन्छ कि हुन्न कि, अब के सोच्नुभयो, कसले के के भन्नुभयो, त्यो त अब उहाँको कुरा हो। म यो विषयमा चाहिँ केही पनि भन्न चाहन्न। उहाँहरू दुवैजनाको कुरा, म दुवैजनालाई बहिनीलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, विशेष गरी विनयजङ बस्नेतलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। किनकि विनयजङ बस्नेतले सुरुवात नगरेको भए आज यहाँ यति ठुलो परिवर्तन हुँदै हुँदैन थियो। पवित्र लामालाई जन्माएको हो विनयजङ बस्नेतले होइन, सपना रोका मगरलाई जन्माएको हो नि त। भोलि सपना जस्तै अरू धेरै सपनालाई जन्माउनु छ, पवित्र जस्तै धेरै पवित्रहरूलाई चाहिँ अझ बलियो बनाउनु पर्छ यो देशमा र परिवर्तन ल्याउने व्यक्ति हो। त्यसैले त्यस्तो व्यक्तिलाई चाहिँ निरुत्साहित गरेर चाहिँ उहाँलाई चाहिँ टर्चर दिएर, मानसिक रूपमा टर्चर दिएर चाहिँ उहाँलाई चाहिँ तल झार्नुपर्छ भनेर हिँड्ने व्यक्ति हामी समाजको व्यक्तिहरू कस्तो व्यक्ति हो क्या दिदी?
दोषी चाहिँ को देख्नुहुन्छ त तपाईँ? दोषी को देख्नुहुन्छ?
दोषी अब त्यही समाजका व्यक्तिहरू होला जो चाहिँ अरूले गरेको काम भन्दाखेरि पनि उसको व्यक्तिगत जीवनहरूलाई निहालिरहेको हुन्छ। यहाँ हरेकको आफ्नो व्यक्तिगत लाइफ हुन्छ, तपाईँको पनि हुन्छ, मेरो दिदीको।
यहाँनिर अर्को एउटा आरोप पनि के छ भने होइन, जस्तै होइन अहिले अब बिबिसीमा सपनाको नाम परिसक्यो, तर अहिले चाहिँ विनयजङ बस्नेतको तर्फबाट चाहिँ उहाँलाई झार्नको लागि चाहिँ केही षड्यन्त्र पनि भइरहेको छ भन्ने खालको पनि अलिअलि केही कुराहरू सुनिन्छ नि, के हो यो चाहिँ?
यो 100% गलत हो। यस्तो त कसरी हुनसक्छ? आज जुन बहिनी बिबिसीको नाममा पुगेको छ, यसले त यो भनौँ न यो राज्यले नदेखेको कुरा चाहिँ आज बिबिसी अन्तर्राष्ट्रिय स्तरले देखाएको छ नि त। बेवारिसे लासलाई, बेवारिसे सपना सँगसँगै त त्यहाँ बेवारिसे लास संस्था गएको छ नि त, बेवारिसे व्यवस्थापन त पुनर्जीवन केन्द्र सपना सँगसँगै त्यहाँ विनयजङ बस्नेत गएको छ। आज सपनाको नाम जति लिन्छ नि त्यहाँ विनयजङ बस्नेतको नाम नलिने भने बिरलै होला क्या, सबैले लिन्छन् के, किनकि हिजो सपनालाई ल्याएर काम सिकाएर त्यहाँसम्म पुऱ्याएको त विनयजङ बस्नेतले हो नि त। त्यही भएर विनयजङ बस्नेतको नाम त नजोडौँ नलिउँ भन्दाखेरि पनि त्यो बाध्यताले भए पनि त्यो लिनै पर्छ क्या, लिनै पर्ने स्थिति आउँछ क्या।
हजुर हजुर
त्यही भएर विनयजङ बस्नेत एउटा छोरी भनेर माया गरेर त्यहाँसम्म पुऱ्याएको व्यक्तिलाई फेरि पनि हरेक दिन भन्थ्यो मेरै अगाडि विनयजङ बस्नेतले, छोरी तँ देशको ठुलो मान्छे बन्नुपर्छ, मभन्दा पनि ठुलो मान्छे बन्नुपर्छ, ताकि तिमीलाई हेरेर चाहिँ यहाँ समाजका हरेक युवा युवतीहरू चाहिँ अझ प्रेरित भएर चाहिँ के गर्न सकोस् देशको लागि र समाजको लागि भनेर घचघचाउने व्यक्ति हो नि त विनयजङ बस्नेत।
हजुर
हिजोको दिनमा सपनालाई तलै झार्न खोज्या हो भने त विनयजङ बस्नेत त्यहाँसम्म पुर्याउँदैन थियो नि त, काम सिकाउँदैन, अरू धेरै सपनाहरू थिएनन् र अरूलाई पनि त गर्थ्यो होला नि।
हजुर। यो विनय सरलाई चाहिँ होइन अब चितवनको काण्डदेखि लिएर चाहिँ अब अहिले चाहिँ कस्तो पनि आरोपहरू सुनिन थालेको छ भने जब सपना मगर चाहिँ विनयजङसँग बस्न छोड्यो होइन, त्यस पछाडि चाहिँ उहाँ चाहिँ अहिले चाहिँ अब त्यो टेन्सनले गर्दाखेरि रक्सी बढी खाने, किनभने त्यसको पनि कारण के देखाइएको छ भने जब सपनासँगै हुन्थ्यो अनि त्यस पछाडि चाहिँ विभिन्न सहयोगहरू आउँथ्यो, त्यो सहयोग आउन छोडेपछि चाहिँ उहाँ डिप्रेसन जस्तो भएको अथवा बढी अल्कोहलिक भएको र त्यो कारणले गर्दाखेरि चाहिँ रिहाब सेन्टरसम्म पुगेको भन्ने कुरा छ। र सँगसँगै उहाँलाई चाहिँ अब विभिन्न चाहिँ युवतीहरूको नाम जोडिएको छ भन्ने खालको विभिन्न आरोपहरू आइरहेको छ। यो कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ अब चाहिँ एउटा सामाजिक अभियन्ता भनेर चाहिँ विश्वास गर्ने आधार छैन भन्ने खालको आरोप छ नि।
यस्तो हुन्छ, सामाजिक व्यक्ति भनेर विश्वास गर्ने आधार भनेको उसको व्यक्तिगत जीवनलाई हेरेर गरिँदैन, कर्म काम हेरेर गरिन्छ। आजसम्म पनि विनयजङ बस्नेतले बेवारिसे लास जलाइरहेछ।
गरेको काम
मान्छेले त विनयजङ बस्नेतको व्यक्तिगत लाइफलाई सहयोग गर्ने होइन नि त, बेवारिसे लासलाई सहयोग गर्ने हो। आज राज्यले नदेखेको, कसैले आँट साहस गर्न नसकेको काम त आज विनयजङ बस्नेतले गरिरहेछ नि त होइन। र जस्तै युवतीहरूको नाम जोडियो भन्ने कुरा तपाईँले गर्नुभयो होइन, हो म युवतीहरूलाई नै अगाडि बढाउने व्यक्तिलाई त युवतीको नाम त जोडिहाल्छन्, जोड्दैन। हिजो पवित्र लामासँग पनि त जोडेकै हो नि, तर हामी बिच त केही पनि छैन। आज सपनासँग पनि बाउछोरी भनेर जोड्यो, तर मलाई त बनाएको व्यक्ति हो नि त। हरेक व्यक्तिको आफ्नो पर्सनल लाइफ हुन्छ क्या, तपाईँको जस्तै दिजूको मेरो होइन, म मेरो लाइफ चाहिँ खुसी साथ म के गर्दा खुसी हुन्छु त्यो साथ कसैसँग बिहे गर्छु कोसँग बिहे गर्छु त्यो मेरो राइटको कुरा हो। म आफ्नो जिन्दगी म मेरो खुसी साथ जिउने अधिकार यहाँ हरेक व्यक्तिलाई छ क्या। त्यसैले त्यसको नाम योसँग जोडियो त्योसँग जोडियो भन्दाखेरि पनि त्योसँग त्यो नाम जोडेर चाहिँ समाजमा कस्तो प्रकारको सन्देश गइरहेछ भनेर त सोच्नु पऱ्यो नि त, हो कि होइन? आज सपनालाई त्यहाँ पुऱ्यायो, आज समाजमा र यो देशमा त एउटा राम्रो मेसेज गइरहेछ नि त। पवित्रलाई नाम जोड, मलाई देखेर सपना बहिनी आयो, आज सपनालाई देखेर अरू धेरै बहिनीहरू त जागरुक हुन्छ नि त, हामीले पनि केही गर्नु पर्दो रहेछ भनेर। यो परिवर्तनको सुरुवात त विनयजङ बस्नेतले गरे हो नि त। र उहाँको विवाहको कुरा कोसँग नाम जोड्यो त्यो उहाँको पर्सनल लाइफ हो क्या, उहाँको जिन्दगी हो, उहाँको कुरा। उहाँले यदि काम चाहिँ कर्म चाहिँ नराम्रो गरेर समाजमा चाहिँ नेगेटिभ कुरा फैलाएको भए चाहिँ एक हिसाबले उहाँको विरोध गर्न मिल्थ्यो होइन। यो त अलिकति रिसिपीले भने जस्तो होइन, त्यसलाई चाहिँ तलै खसाल, यसको मात्र नाम आइरहेछ, यसलाई मात्र सहयोग आइरहेछ, यसलाई चाहिँ अलिकति तल झारिदिउँ भन्ने प्रकारले गरेका टिका टिप्पणी जस्तो लाग्छ होइन।
हजुर हजुर।
जस्तै अब सहयोग नआएको भन्ने कुरा गर्नुभयो होइन, सहयोग हिजोको दिनमा पनि आएको थिएन विनयजङ बस्नेतलाई। विनयजङ बस्नेत कसैसँग मागेर बेवारिसे लास जलाउने व्यक्ति होइन।
तर सपनाको नाम सपना देखेर चाहिँ निकै सहयोग आयो र चितवनमा पनि उहाँले चाहिँ पैसा हिनामिना गर्नुभयो भन्ने आरोप छ नि।
हिनामिना त्यो त प्रमाण लिएर आउनु पऱ्यो नि होइन, प्रमाण बिना त त्यो हिनामिनाको आरोप त लाउनु भएन। मैले अघि पनि भने नि, आज 10-20 हजार विनयजङ बस्नेतलाई सहयोग आउँदाखेरि चाहिँ मान्छे विनयजङ बस्नेतको पछाडि लागे। हिजोको दिनमा विनयजङ बस्नेतले आफ्नो बाइक धरौटी राखेर आफ्नो जग्गा बन्दगी राखेर बेवारिसे लास जलाएको कसले देख्यो त? त्यो खोज्नु पऱ्यो नि।
मिडिया साथीहरूलाई पनि भन्न चाहन्छु म, तपाईँले जुन कुराहरू अहिले खिचिराख्नु भएको छ, को कोले टिका टिप्पणी गरिरहेको छ त्यो पनि खिचिराख्नु भएको छ, तर हिजोको दिनमा बेवारिसे लास विनयजङ बस्नेतले कसरी सहयोग, कसरी व्यवस्थापन गर्यो? 300 भन्दा बढी बेवारिसे सबलाई विनयजङ बस्नेतले आफ्नो हातले दागबत्ती दिएको छ भने एउटा लासको जलाउनको लागि 10 देखि 12 हजार रुपियाँ लाग्छ भनेपछि 300 वटा बेवारिसी लासको 10,000को दरले 12,000को दरले त्यो लासको कति कति खर्च भयो? त्यो खर्च हिजोको दिनमा विनयजङ बस्नेतले कसरी गर्यो त? सहयोग बिना, कसैको हौसला बिना विनयजङ बस्नेतले काम गर्यो नि, त्यो त कसैले खोज्ने प्रयास गरेन।
तर विनयजङ हजुर
त्यो खोज्नुहोस्, तपाईँहरू पशुपतिमा गएर खोज्नुहोस्, बेवारिसे लास विनयजङ बस्नेतले कसरी जलाइरहेको थियो हिजोको दिनमा? विनयजङ बस्नेतको जग्गा कति ठाउँमा बसेर कति पैसा निकालेर चाहिँ ती लासहरूको सद्गत विनयजङ बस्नेतले गरेको थियो भनेर पशुपतिमै जानुभयो भने पशुपतिको भाइहरूले भन्नुहुन्छ क्या, त्यहाँकै व्यक्तिहरूले भन्नुहुन्छ।
तर विनयजङ सरलाई चाहिँ कस्तो पनि आरोप छ भने नि जति पैसाहरू आउँछ उहाँले चाहिँ केटी फेर्ने, केटीहरूलाई सपिङ गरिदिने, त्यसरी पैसा उडाउने भन्ने खालको कुराहरू आइरहेछ नि।
खै त सपिङ त खै गरे जस्तो लाग्दैन।
त्यो चाहिँ विभिन्न हजुर
सपना बहिनीसँगै थियो 3 महिना लामो। होइन, यो कुरा चाहिँ कहिलेदेखि आइरहेको हो कि म 6 वर्षदेखि सँगै बसिरहेको छु।
यो कुरा त के सामाजिक अभियन्ताहरूले नि यो कुरा बोल्नु भएको रहेछ।
हो, सामाजिक त्यो सामाजिक अभियान त ए ठिक छ, त्यो उहाँको विचार होला होइन। उहाँको विचारमा चाहिँ, उहाँको त्यो आफ्नो व्यक्तिगत विचारमा चाहिँ बाहिर हेर्ने दर्शकले र चिन्ने व्यक्तिहरूले, एउटा बौद्धिक स्तरको व्यक्तिहरूले चाहिँ त्यो विचारलाई चाहिँ कसरी मूल्याङ्कन गर्छ र कसरी हेर्छ भन्ने हो कि। एउटा दिदीहरू जस्तै एउटा बौद्धिक स्तरको व्यक्तिहरूले चाहिँ के हेर्छ भने उहाँले भन्नुभएको अभिव्यक्ति र हिजोको विनयजङ के थियो, हिजोको इतिहास पल्टाएर हेर्छ क्या। जस्तै हामीले आज कर्म गऱ्यो भने हिजोको इतिहास पल्टाएर हेर्छ नि त, हिजोको दिनमा को को रहेछ भनेर। अनि ती व्यक्तिहरूले हेर्छन् क्या हिजोको दिनमा 6 वर्षदेखि विनयजङले लास जलाउँदै गर्दाखेरि मिडियाहरू कहाँ थिए, आज जुन अभिव्यक्ति विनयजङको बारेमा विरोध गरिरहेछ ती व्यक्तिहरू कहाँ थिए भनेर खोजिरहेको हुन्छ क्या। त्यस्तो व्यक्तिहरूले विनयजङ बस्नेत साथ सपोर्ट दिइरहेको हुन्छ। जस्तै आज निरु खड्का दिदी आउनुभयो भेट्नलाई, राजेश दाईहरू हुनुहुन्छ, जस्तै नेपाली काङ्ग्रेसका ठुला ठुला पूर्व मन्त्री पूर्व सांसददेखि लिएर धेरैजना यहाँ उहाँको अवस्था बुझ्नको लागि आउनु भएको छ। जस्तै ठुल्ठुला समाजसेवीहरू पनि आउनु भएको छ, ठुल्ठुला पत्रकार मित्रहरू पनि आउनु भएको छ, जस्तै तपाईँहरू पनि आउनु भएको छ, सबैजना आएर आज विनयजङ बस्नेतको अवस्था बुझिराख्नु भएको छ। त्यो किनभने विनयजङ बस्नेतले राम्रो कर्म गरेको छ। उहाँको व्यक्तिगत लाइफ हरेकको हुन्छ, यहाँ नेतादेखि लिएर होइन सबैले आफ्नो जिन्दगी वा आलसेल खुसी भएर बाँच्न पाउँछ क्या। अनि समाजसेवीले चाहिँ अलिकति राम्रो लुगा लगाएर हिँड्यो भने पनि त्यसले चाहिँ लुगा लाउनै नपाउने रे, अलिकति राम्रो रेस्टुरेन्टमा गएर खाजा खायो भने त्यहाँ खाजा खानै नपाउने रे, यो भन्ने हुन्छ र? व्यक्तिगत लाइफ नै त्याग दिने हो त अब समाजसेवा गर्नेहरूले।
जुन तरिकाले नि जसरी विनयजङ सरसँग तपाईँको नाम पनि जोडिएको थियो, त्यो चाहिँ सरासर त्यो चाहिँ आरोप हो भन्नुहुन्छ तपाईँ।
आरोप हो, जति जति टिका टिप्पणीहरू भइरहेछ यो सबै आरोप हो। यो आरोपको खण्डन गर्नुपर्ने जरुरत पनि छैन, आवश्यकता पनि छैन। यहाँ हरेकले आफ्नो अभिव्यक्ति राख्न पाउँछ, तर बिना प्रमाण अभिव्यक्ति राख्न पाइँदैन जस्तो लाग्छ।
तर बिना प्रमाण यसरी बोल्दाखेरि त तपाईँहरूको तर्फबाट पनि कारबाही त हुनु पर्यो नि त। यस बारेमा सोच्नु पर्यो। यदि तपाईँहरू सच्चा हुनुहुन्छ भने त तपाईँहरू त्यसको लागि अगाडि बढ्नुपर्ने हुन्छ होइन र?
हामी अगाडि बढिरहेछौँ, किनकि कोही कसैको बारेमा बिना प्रमाण, बिना आधार, बिना नजिकको सम्बन्ध बिना नै कसैको बारेमा चरित्र हत्या गर्दै नराम्रो बोल्दै लेख्दै हिँड्छ भने चाहिँ हामी मिडियाबाट उहाँहरूको नाम लिएर मिडियाबाट हामी केही पनि भन्न सक्दैन। म अहिले पनि मिडियामा बोल्न चाहदिनँ थिएँ, तर पनि धेरै शुभचिन्तकहरूले विनयजङ बस्नेतको चिन्ता गरिराख्नु भएको छ। के छ पछिल्लो अवस्था, के छ? मलाई यति धेरै म्यासेज र फोन आउँछ, बेलुका भएपछि फोन उठाउनै भ्याउँदिनँ, खाना खाना पनि भ्याउँदिनँ, फोन उठाउने र म्यासेज रिप्लाई गरेर त्यो बेलुका 10 बजीदेखि म मोबाइलै अफ गरेर सुत्छु। त्यही भएर उहाँहरू एकदमै चिन्तित हुनुहुन्छ, जसले विनयजङलाई नजिकबाट चिन्नु भएको छ, जुन उहाँको कामलाई उहाँहरूले सम्मान गर्नुभएको छ, सहयोग गर्नुभएको छ, ती व्यक्तिहरूको लागि भए पनि आज बोल्नै पर्ने भएर उहाँको पछिल्लो अवस्थाको जानकारीको लागि पनि बोलेको हो। र बोल्दा बोल्दै कहिलेकाहीँ हुन्छ नि अब त्यो जोडिएका कुराहरू पनि आउन सक्छ होइन, हामीले बोलेका कुराहरूले कोही कसैलाई असर परेको छ भने त्यसमा म माफी पनि माग्न चाहन्छु सबैजनालाई। तर त्यसको लागि चाहिँ कानुन छ, कानुनले उपचार गर्छ।
हजुर, अब अहिले के छ त तपाईँको सपना बहिनीसँग कुराकानी हुन्छ हुँदैन, कस्तो छ?
हुन्छ, मेरो बहिनीसँग हुन्छ, हिजो बेलुकासम्म पनि मात्रै पनि कुरा भइरहेको थियो। दिदी म अस्वस्थ छु, दिदी म अस्वस्थ छु, बिरामी छु, बाउ पनि बिरामी हुनुहुन्छ।
के विशेष के कुरा भएको थियो उहाँहरूसँग?
मैले बाउको उपचार केन्द्रमा पनि फोन गरेको थिएँ, मैले बुझाएको थिएँ जुन बाहिर मान्छेहरूले टिका टिप्पणी गरिरहेछ त्यसको पछि तपाईँ पनि नलाग्नु भनेर भन्नुभयो। मैले पनि बहिनीलाई भनेँ त्यसको टिका टिप्पणीको पछि नलाग्नुहोस् बहिनी, तिमी आफ्नो काममा अगाडि बढ्नुहोस् र पहिला स्वास्थ्य ठिक गर्नुहोस् र अरूको कुरा नसुन्नुहोस्। के हो कुरा भनेर स्वयं बाउ छोरीको मुखबाट बाहेक कसैले पनि थाहा पाउँदैन क्या। म आफै जोडेको मान्छे भए पनि मैले भन्दाखेरि पनि त्यो सत्य नहुन सक्छ क्या। त्यसैले चाहिँ उहाँहरू दुई बिचको कुरा स्वयं उहाँहरू दुई बिचले गर्दा नै राम्रो र हामीले बाहिर बसेर दुई बिचमा टिका टिप्पणी गरिराख्नुपर्छ जस्तो लाग्दैन। समय खेर मात्रै होइन, आफ्नो त्यो समय त आफ्नै काममा गरे भए पनि हुन्थ्यो। त्यही भएर यो विषयमा के पनि भन्न चाहन्छ, बहिनीले पनि त्यस्तो टिका टिप्पणीको पछि नलागिकन ऊ आफ्नो हिसाबले चलिरहनु भएको छ। भोलि दुईजनासँगै बसेर कुरा गर्नुहुन्छ।
भनेपछि उहाँहरू अहिले चाहिँ अस्वस्थ हुनुहुन्छ, स्वस्थ भइसकेपछि उहाँहरू दुवैजनालाई सँगै देख्न सकिने अवस्था छ त?
छ, देखिनुपर्छ।
हजुर। अब म दिदीलाई सोध्न चाहन्छु होइन, अब यहाँले त विनय सरलाई भेटिरहनु भएको छ होइन, उहाँको बारेमा जानकारी लिइरहनु भएको छ भन्ने कुरा आएको छ, के छ अहिले पछिल्लो अवस्था, उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, के छ?
अब अघि बिहान पनि म भाइलाई भेट्न भएर गएको थिएँ र यस्तो व्यक्तिहरूलाई म चाहिँ नजिकबाट मेरो अरू पनि भाइहरूको देखेको कारणले गर्दाखेरि हामी आफन्तहरूले यो अवस्थामा जुन उहाँलाई उपचारको लागि राखेको अवस्था छ, नजिक गएर धेरै कुराकानी गर्दाखेरि फेरि त्यही स्टेजमा फर्किने अलिकति डर भएको कारणले गर्दाखेरि मैले चाहिँ टाढैबाट उहाँको फोटो पनि खिचेको छु होइन। उहाँको स्थिति अहिले राम्रो छ, उहाँ सुधारिएको अवस्था पनि छ, राम्रो प्रोग्रेस भएको छ, हँसिलो मुद्रामा हुनुहुन्छ र खाना पनि राम्रोसँग खानु भएको छ र भगवान्सँग अब हामीले प्रार्थना पनि गरिरहेछौँ कि उहाँको चाहिँ अब छिट्टोभन्दा छिटो 8-10 दिनमा पब्लिकमा आएर मैले कहिलेकाहीँ यस्तै हुँदो रहेछ भन्ने कुराहरूलाई लिएर अगाडि आउनुहुन्छ भने मैले विश्वास गर्छु।
यो चाहिँ अहिलेको हालसालैको ताजा फोटो, ताजा फोटो।
अहिले बिहानको
हजुर,
त्यहाँ भाइको यो पहनै फोटो गयो।
तपाईँको कुरा चाहिँ भएको छैन होइन दिदी?
कुरा चाहिँ मैले आफैले चाहेर नगरेको, किनभने उहाँलाई फेरि त्यो के हुन्छ नि, मैले फेरि मसँग उहाँले कुरा सोध्नु होला, मैले भाइ तपाईँ यस्तो किन गर्नुभयो भनेर सोध्नुला, फेरि उहाँ चिन्तित हुनुहुन्छ होइन, अनि उपचार गर्नलाई अलिकति अप्ठ्यारो पर्छ क्या।
हजुर हजुर हजुर
त्यो मैले आफैले बुझेर नि त्यहाँ सुधार केन्द्रको भाइहरूले भन्नुभएको थियो, हजुर गएर कुरा गर्न चाहनुहुन्छ भने गर्नुहोस् भन्नुभएको थियो, मैले आफैले नगरेको।
हजुर।
अब
उहाँले सुधार केन्द्रको मान्छेहरूले चाहिँ के भन्नुभएको छ त उहाँलाई अब कहिलेसम्म त्यहाँ राख्ने होइन, के भन्नुभएको छ त्यसमा?
यो बडीमा 10-12 दिनमा उहाँ निस्किन सक्नुहुन्छ, रिकभर हुन्छ।
त्यस पछाडि रिकभर हुनुहुन्छ होइन? हजुर। अब पवित्रजी, हामी कार्यक्रमको अन्तमा पनि छौँ। अब अहिलेको जति पनि होइन यो टिका टिप्पणीहरू आएको छ, अब यसको बारेमा त केही त खुलाइदिनु भयो, अझ पनि सपनाजी र हाम्रो विनय सरको बिचमा के भएर त्यो तनाव भएको छ त्यो चाहिँ अझ पनि यहाँबाट स्पष्ट भएन। अब आशा गरौँ उहाँहरू आइसके पछाडि चाहिँ दुवैजना बसेपछि चाहिँ त्यो कुरा क्लियर होला र अब सामाजिक सञ्जालमा विभिन्न टिका टिप्पणी नहोला भन्ने चाहिँ आशा गरौँ। र अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने सम्पूर्ण हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई यतिखेर टिका टिप्पणी गरेर आरोप प्रत्यारोप लगाउने बेला होइन। मान्छे बिरामी अवस्थामा हुनुहुन्छ, अस्वस्थ अवस्थामा, एकदमै थला परेको अवस्थामा चाहिँ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना तपाईँ हामी सबैजनाले भगवान्सँग प्रार्थना गरौँ। किनकि राम्रो काम गर्नेलाई तपाईँ हामीले नै हौसला दिने हो भन्न चाहन्छु। धेरैजनाले चिन्ता गर्नुभएको छ, एकदमै खुसी लागेको छ। यति धेरैजना हुनुहुन्छ कि देश विदेशबाट हामीले के गर्नु पर्यो भन्नुहोस् न, के गरौँ भनेर होइन। र दिदी आउनु भएको छ, निरु खड्का दिदी हाम्रो नेपाली काङ्ग्रेसको केन्द्रीय महिला सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, समाजसेवी। उहाँले पनि म भाइको लागि म गर्छु उपचार, के कति लाग्छ, के गर्नु पर्यो, मैले नजिकबाट चिनेको भाइ हो, यसरी काम गर्थ्यो भनेर दिदी आउनु भएको छ होइन। प्रत्येक दिनै त्यहाँ दिदीहरू जस्तो व्यक्ति हरेक दिनै जानुभएको छ क्या।
म डेली पुऱ्याउँछु।
दिदी त हिजो पनि जानुभयो, आज पनि जानुभयो होइन। अरू धेरैजना व्यक्तिहरू पनि उहाँ त्यहाँ गएर के छ अवस्था भनेर बाहिरैबाट बुझेर फर्किनु भएको छ। धेरै व्यक्तिहरू त्यहाँ जानुभएको छ। त्यसैले यो टाइममा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। मानवता हुनुपर्छ क्या हरेक मान्छेमा। एउटा मान्छे बाटोमा लडिरहेछ भने चाहिँ हाँसेर हामी दौडिन्छौँ नि, त्यस्तो व्यवहार चाहिँ यो अवस्थामा देखाउनु हुँदैन जस्तो लाग्छ क्या। यो अवस्था भनेको कसैको चरित्र हत्या गर्ने, कसैलाई गाली गलोज गर्ने, कसैलाई आरोप प्रत्यारोप लगाउने बेला नै टाइम होइन क्या यो। बिचरा थला अवस्थामा मान्छे ऊ लडिरहेछ, बिरामी भएर लडिरहेछ भने त्यो अवस्थामा पनि फेरि टर्चर दिने कस्तो मान्छे हामी? समाजले यस्तो बनायो क्या दिदीले भने जस्तै। त्यसैले हामी सामाजिक भइसकेपछि सामाजिक समाजमा सामाजिक काम गर्ने मान्छेमा भावना भन्ने नि हुनुपर्छ कि, इमोसनल हुन्छ नि, त्यो मन हुनेले सामाजिक काम गर्ने हो कि। मन नहुने त आज महलमा बसिरहेछन् नि त, मजाले सुतिरहेछन्, आनन्दले बसिरहेछन्, खाइरहेछन्। आज मन भएर त विनयजङ बस्नेतले सडकका मान्छेहरूलाई आफू नखाई नखाई मागेर भए पनि के गरेर हुन्छ, आफू सकेर भए पनि त, आफू रित्तिएर भए पनि त सडकको मान्छेलाई गर्दा गर्दा त आज यो अवस्थामा पुग्यो नि त होइन। उहाँले आफ्नो लागि त गरेन नि, त्यसैले हिजोका कुराहरू चाहिँ पल्टाएर हेरौँ है, अहिलेको अवस्थालाई हेर्नु भन्दाखेरि पनि भन्न चाहन्छु। र यो अवस्थामा चाहिँ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्नु बाहेक केही पनि हामी गर्न सक्दैनौँ। र उहाँको पछिल्लो अवस्था एकदमै राम्रो छ, सुधार हुँदै गएको छ। स्वास्थ्यमा पनि अघि फोटो पनि खिचेर ल्याउनु भएछ, हामीले हेऱ्यौँ होइन, राम्रो छ। अझै कहिलेकाहीँ चिप्लेर लडिन्छ, कहिलेकाहीँ अन्जानमै लडिन्छ नि, हामी बाटोमा हिँड्दाखेरि पनि नलडौँ भनेर बिस्तारै हिँड्यो भने कहिलेकाहीँ बाटो त्यो चिप्लो हुनसक्छ अनि लडिन्छ क्या, लडेपछि उठ्न पनि सकिन्छ, फेरि अलिक बढी नै चोट लागेको छ भने उपचार पनि सम्भव छ क्या, त्यही भएको हो। त्यसैले केही भएको होइन, अझै पनि विनयजङ बस्नेत बलियो भएर आउनुपर्छ, बलियो भएर चाहिँ फेरि पनि व्यवहार चाहिँ बेसहाराको लागि गर्नुपर्छ। धेरैजना व्यक्ति उहाँको साथमा हुनुहुन्छ र केही भएको होइन, एकपटक जिन्दगी हो, कहिलेकाहीँ हुन सक्छ यस्तो हुन्छ होइन। त्यही भन्न चाहन्छु म सबैजनालाई, सम्पूर्ण उहाँलाई माया गर्ने उहाँको शुभचिन्तक उहाँको फ्यानहरूलाई चाहिँ त्यही भन्न चाहन्छु म।
हस् त, अब दिदी के भन्न चाहनुहुन्छ अन्तमा? हामी अन्तमा छौँ।
अन्तिममा अब उहाँको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु र शीघ्र स्वास्थ्य लाभ पनि हुन्छ, किन अघि पनि मैले तपाईँहरूलाई उहाँको फोटो पनि देखाइसकेँ। एकदम प्रोग्रेस भइरहेछ भाइको। अब हिजो अस्ति जुन अब खाना खाँदाखेरि भमिट समिट हुने थियो त्यो पनि छैन अहिले, खाना पनि खानुहुन्छ, राम्रो छ। र म अर्को कुरा के भन्न चाहन्छु, उहाँ जस्तो व्यक्तिलाई हामी सम्पूर्णले प्रे गर्नुपर्छ। त्यस्तो व्यक्ति अघि नै मैले पनि भनेको बिरलै पाइन्छ। त्यस्तो व्यक्तिको लागि हामी सम्पूर्ण नेपाली 3 करोड नेपालीले नै हामीले प्रे गर्नुपर्छ कि उहाँको छिट्टै स्वास्थ्य लाभ होस् र पुनः फेरि त्यही अवस्थामा आएर जसरी एउटा समाजको लागि उहाँले काम गर्नुभएको छ त्यो काम गर्न सक्ने क्षमता भगवान् पशुपतिनाथले उहाँलाई दिउन् भनेर हामी सम्पूर्ण नेपालीहरूलाई प्रार्थना गर्नुहुनको लागि पनि म सबै नेपालका हाम्रा प्रिय दाजुभाइलाई अनुरोध पनि गर्न चाहन्छु।
हस् त, धन्यवाद यहाँहरू दुवैजनालाई विचार र समयको लागि।
Thank you, नमस्ते।